हजुरको परिचय?
मेरो नाम गोपाल लम्साल, अहिले भक्ति लिएपछि गोपाल दास। म यो विराटनगर मोरङबाट हो।
कबीर साहेबले त मरेको मान्छेलाई पनि जिउँदो पार्नुहुन्छ अरे भनेर सुनेका छौँ, के यो सही कुरो हो कि के छ यसको बारेमा?
अवश्य पनि उहाँले चाहिँ नि बगेर आउँदै गरेको, नदीमा आउँदै गरेको एउटा लास जुन बच्चाको थियो, सिकन्दर लोधीको गुरु थिए, उहाँले चाहिँ लो यो लासलाई जिया अनि बल्ल म चाहिँ तँलाई मान्छु भनेर उहाँले शर्त राख्नु भएको थियो कबीरजीसित, कबीर साहेबसित। अब उहाँ त परमात्मा समर्थ हुनुहुन्थ्यो। पहिला भन्नुभयो ल तिमी आफू सक्छौ भने आफू पहिला जियाऊ। उहाँबाट पार लागेन, बगेर त्यो लास चाहिँ नदीमा तल पुगेको थियो। परमात्माले हातले कबीर साहेबले यसो इसारा दिनुभयो, लास अगाडि आयो, आफै उल्टो बगेर अगाडि आयो। त्यसपछि उहाँले जियाइदिनु भयो। त्यो बच्चा उठेर, जुन लास थियो बच्चाको, उठेर दण्डवत प्रणाम गर्यो परमात्मा कबीर साहेबलाई। अनि अर्को फेरि स्वयं सिकन्दर लोधीको गुरु शेख तकीको आफ्नै छोरी 12 वर्षको केही महिना अगाडिदेखि कफनमा दबाएर राखिएको थियो। मुस्लिम परम्परामा दबाएर राखिँदो रहेछ माटोमुनि। त्यसलाई निकालेर जियाउन लगाइयो, परमात्माले तिनलाई पनि जियाइदिनु भयो। त्यो त्यस्तो कमाल भएको हुनाले त्यो जुन बच्चा बगेर आएको थियो लास, त्यसलाई जियाएपछि कमाल नाम राखियो भने त्यो शेख तकीकी बेटी जुन 12 वर्षकी थिइन् उसको नाम कमाली राखियो। ती दुवैलाई कबीर परमात्माले आफ्नो छोराछोरी सरह लगेर आफ्नै कुटीमा राखेर पालन पोषण गर्नुभयो।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सत साहेब।